रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि, दृष्टि।
बेलैमा बुझ सन्जु, बेलैमा बुझ। अनि मान्छे नामको भूतबाट मुक्त हो चाँडै, यति मात्रै भन्न खोजेको।
सक्यो तिम्रो कुरा? सक्यो? यिनै कुरा गर्न, यही कुरा सुनाउन तिमीले मलाई यहाँ बोलाएको? हँ? Okay, I am so happy. Bye.
Sanju, Sanju, I love you. I love you more than my life. Sanju, I love you so much.
Shaurya, यदि तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ?
सोध न मान्छे, के कुरा हो?
मैले विचार गरेकी छु शौर्य, तपाईँ धेरै तनावमा हुनुहुन्छ। तपाईँलाई भित्रभित्रै कुनै ठुलो चिन्ताले सताइरहेको छ। श्रीमती हुँ तपाईँकी, तपाईँको हरेक सुख दुःख महसुस गर्ने क्षमता राख्छु म। प्लिज शौर्य, मिल्छ भने भन्नुहोस् न, तपाईँलाई भित्रभित्रै के कुराले खाइरहेको छ?
थाहा छ मान्छे, मलाई थाहा छ। तिमी म भित्रको खुसी र पीडा दुवै महसुस गर्न सक्छौ, तर तिमीले भने जस्तो पीडा पनि छैन मलाई। तर अलिअलि तनाव चाहिँ पक्कै छ, तर यो अफिससँग सम्बन्धित तनाव हो। Don't worry, सब ठिक हुन्छ मान्छे, सब ठिक हुन्छ।
मनमा धेरै कुराहरू गुम्साएर राख्नु हुँदैन। जति सक्यो मनका कुराहरू सेयर गर्नुपर्छ। आफ्नो मनका कुराहरू आफू नजिकको मानिससँग साट्यो भने हल्का हुन्छ मन शौर्य। सुख।
साथ दिने मान्छेहरू त धेरै भेटिन्छन् सौर्य, तर दुःखमा साथ दिने मानिसहरू भेट्न गाह्रो हुन्छ।
हो मान्सी, हो, म तिम्रो कुरासँग सहमत छु। कहिलेकाहीँ काम गर्ने सिलसिलामा तनाव त भइहाल्छ नि, तर त्यसको समाधान पनि हुन्छ नि। हरेक गल्तीहरूले सिकाउँदै जान्छ आउने दिनहरूमा गल्ती नगर्ने पाठ। म भन्छु तिमीलाई, जुन दिन यो टेन्सनबाट म निस्किन्छु नि, त्यो दिन सबै कुरा तिमीलाई भन्छु। किन आज तिम्रो अफिस जानु पर्दैन?
आज अफिस जान मन लागेन। अफिसको काम घरमै बसेर गर्छु। अनि फेरि आमालाई पनि रेगुलर चेकअपको लागि हस्पिटल लानु छ।
यसरी घर सम्हालिदिने तिमी छौ र पो ढुक्क छु म मान्सी। ल म अहिले गएँ है त।
सौर्य, तपाईले झुट बोलेको प्रष्ट देखिन्छ। जब मानिसले झुट बोल्छ नि, उसको अनुहारले त्यो कुरा प्रष्ट देखाउँछ।
दृष्टि, दृष्टि।
भाउजू, आज त घरमै हुनुहुँदो रहेछ त, अफिस छैन तपाईँको?
अफिस छ बाबु, तर आज अफिसको काम घरमै बसेर गरेको। अनि बाबु, मेरी खै त?
मेरी सुतिरहेकी छ भाउजू।
किन, सन्चो भएन कि के हो?
होइन भाउजू, ठिकै छ। हिजो राति।
किन रोकिनु भयो बाबु? हिजो राति मेरी ढिलो आएकोले उठ्न गाह्रो भयो भन्नुहोस् न बाबु।
भाउजूलाई कसरी थाहा भयो मेरी राति ढिलो आउने कुरा? तर भाउजू, तपाईँलाई कसरी थाहा भयो मेरी राति आएको कुरा?
आएको कुरा होइन बाबु, आउने कुरा हो। अब परिवारभित्र यति कुरा पनि थाहा नभए कस्तो परिवार, के परिवार?
मैले तिमीलाई राम्रोसँग सम्झाएको थिएँ, तिमीले पुरानो काम गर्नु पर्दैन भनेर, तर तिमीले आफ्नो मर्जी गरेरै छाड्यौ होइन?
आखिर तिमीलाई मेरो कामसँग के समस्या छ? के समस्या छ तिमीलाई?
समस्या छ र त भन्दैछु। जुन घरको बुहारी रातको 12 बजे डान्स रेस्टुरेन्टमा नाचेर यस्तो गेटअपमा यस्तो मेकअपमा घरभित्र कसैले पनि थाहा नपाउने गरी चुपचाप आउनुपर्छ भने त्यस्तो काम तिमीले किन गर्नु पर्यो? किन गर्नु पर्यो भन त?
ए, उसो भए म नाचेको तिमीलाई मन परेन होइन?
तिमी नाच्नु नराम्रो भनेको होइन मैले। हो, मलाई थाहा छ नाच्नु कला हो, तर मैले यति मात्र भन्न खोजेको हो, तिमी नाच्ने ठाउँ गलत छ।
रात बिरात रक्सी खाएर मातिएका मान्छेका बिचमा मेरो श्रीमती नाचेको मन परेन मलाई, मन परेन।
के मन पर्छ त तिमीलाई? के मन पर्छ? साडी लगाएर घुम्टो ओढेर तिम्रो घर परिवार भन्दै तिम्रो आमा, तिम्रो भाउजू, तिम्रो दिदीको वरिपरि घुमेको त्यो मन पर्छ तिमीलाई? त्यही भन्न खोजेको होइन तिमीले?
तपाईँले सबै कुरा थाहा पाइसक्नु भएछ। अब तपाईँ नै भन्नुहोस् न, म के गरौँ?
खै बाबु, के भनौँ म? कुरा हो तपाईँहरू श्रीमान श्रीमती बीचको, कुरा हो तपाईँहरू दुईजना बीचको बुझाइको।
थाकिसकेँ भाउजू म। मेरीलाई सम्झाउँदा सम्झाउँदै थाकिसकेँ म। अब मैले उसलाई केही पनि भन्नु छैन भाउजू, केही पनि भन्नु छैन।
त्यसो भनेर समस्याको समाधान कहाँ हुन्छ र बाबु? समस्या झन बढेर जान्छ। समस्याले जरा गाड्नु अगाडि नै समस्याको समाधान खोज्नुपर्छ बाबु।
साँच्चै भाउजू, यो कुरा आमालाई, दाईलाई, दिदीलाई थाहा छ कि छैन?
छैन बाबु, आजसम्म थाहा छैन, तर एक न एक दिन थाहा भइहाल्छ। मैले र तपाईँले लुकाएर लुक्ने कुरा होइन बाबु यो। हुन त बाबु, रोजाइ सबैको आफ्नो हुन्छ। अब रेस्टुरेन्टमा राति नाच्दैमा नराम्रै हुन्छ भन्ने लाग्दैन मलाई। तर के आमाले पनि यो कुरालाई यसरी नै बुझ्नुहुन्छ त? अनि दाइले दिदीले त्यसै गरी बुझिदिनु होला त? बाबु, बरु बेलैमा यो बारेमा आमासँग सल्लाह लिनुहोस्। भोलि आमालाई अरू कसैले यो कुराको बारेमा भनिदियो भने परिस्थिति अर्कै सिर्जना हुन्छ, गाह्रो हुन्छ तपाईँहरूलाई।
गाह्रो हामीलाई होइन, गाह्रो त तपाईँलाई देखेको छु मैले, तपाईँलाई होइन। तपाईँलाई किन यति धेरै चासो क्या मेरो बारेमा? थाहा छ मलाई, तपाईँ मसँग जेलस हुनुहुन्छ, थाहा छ।
मेरी, चुप लाग तिमी।
तिमी चुप लाग, म किन चुप लाग्ने? होइन, यो कस्तो घर हो जहाँ आफ्नो इच्छाले बाँच्न पाइँदैन?
खै मेरी, म कसरी सम्झाउँ तिमीलाई? तिमी आफ्नो मात्र कुरा गरिरहेकी छौ, म परिवारको कुरा गर्दैछु। भयो बहिनी, तिमीले मलाई बुझिनौ या बुझ्न चाहेनौ, त्यो तिम्रो कुरा हो। एउटा कुरा याद गर बहिनी, आफूले गरेको सानो गल्तीले भोलि पश्चातापमा पर्न नपरोस्।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले आगो कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
एउटा कुरा ख्याल।